खोजेर श्रीमतीलाई अमेरिका पठाए, उता पुगेर श्रीमती पाकिस्तानीसँग लिभिङ टुगेदर, यता योगेन्द्रको रुवाबासी। दर्शकवृन्द, जसलाई आकाश सम्झिएर ओत लागियो उसैले पहिरो बनेर पुरेपछि मान्छे कहाँ जाने? यस्तै एउटा मर्मान्तक पीडा खेपिरहेका छन् योगेन्द्र भाटले। 4 वर्षको प्रेम र अटुट विश्वासका साथ वैवाहिक बन्धनमा बाँधिएकी पत्नी रश्मि पनेरुले अमेरिका पुगेको केही समयमै दिएको धोकाले योगेन्द्रको संसार मात्र भत्किएको छैन, विवाह र सम्बन्धमाथिको भरोसा नै डगमगाएको छ। योगेन्द्रका अनुसार उनकी पत्नी रश्मि सन् 2025 जनवरी 10मा उच्च शिक्षाका लागि अमेरिका उडेकी थिइन्। एउटा मध्यमवर्गीय परिवारका लागि अमेरिका पठाउनु सानो कुरा थिएन। योगेन्द्र र उनको परिवारले ऋण खोजेर दुःख गरेर रश्मिको शैक्षिक शुल्क र बसोबासको खर्च जोहो गरिदिए। तर जसका लागि योगेन्द्रले आफ्नो भविष्य दाउमा राखे, उनैले अमेरिकाको माटो टेक्ने बित्तिकै सम्बन्धको सबै डोरो काटिदिन्। योगेन्द्रले सामाजिक सञ्जालमा सार्वजनिक गरेको लामो र भावुक स्ट्याटसका अनुसार रश्मिले अमेरिका पुगेपछि आफ्नो वैवाहिक पहिचान मात्र लुकाइनन्, योगेन्द्रलाई सबैतिर ब्लक गरेर सम्पर्कविहीन भइन्। अझै हृदय विदारक कुरा त के छ भने रश्मि हाल एक पाकिस्तानी नागरिक सिकन्दर अहमदसँग लिभिङ टुगेदरमा रहेको र योगेन्द्र तथा उनको परिवारलाई मानसिक यातना दिइरहेको आरोप छ। योगेन्द्र लेख्छन्, विवाहलाई केवल भिसा प्राप्त गर्ने र विदेश जाने सिँढी बनाइयो, जुन मेरो विश्वासमाथिको ठूलो वज्रपात हो। के विवाह केवल अमेरिका जाने सिँढी मात्र हो? के एउटा नेपाली युवाको भावना र पैसामाथि यसरी खेलवाड गर्न पाइन्छ? योगेन्द्रको यो चित्कार कुनै बदलाको भावना होइन, यो त समाजमा मौलाउँदै गरेको भिसा विवाहको विकृति विरुद्धको एउटा कडा चेतावनी पनि हो।
दर्शकवृन्द नमस्ते। म आज हाम्रो नेपाली समाजमा घटेको तितो तर यथार्थ घटना लिएर आएको छु। यो दृश्यमा देखिनुभएको भाइ हुनुहुन्छ योगेन्द्र भाट। यति बेला यो भाइ डिप्रेसनमा हुनुहुन्छ। भाइले भोगेको त्यो पीडा हामीले कल्पना पनि गर्न सक्दैनौँ। भाइमाथि कति ठुलो वज्रपात पर्यो अनि भाइले कति ठुलो धोका खानुभयो। आज म भाइकै कथा लिएर आएको छु। यति बेला भाइले लेखेको त्यो स्ट्याटस फेसबुकमा, सामाजिक सञ्जालमा भाइरल छ। सर्वप्रथम त भाइ योगेन्द्र, हिम्मत नहार्नुहोला। जसले तपाईँलाई धोका दियो, जसले तपाईँलाई अन्याय गरेको छ, तिनीहरूलाई समाजले पनि हेला गर्नेछ र समय र भगवानले तिनीहरूलाई सजाय दिनेछन्। भाइ योगेन्द्र अनि उनको श्रीमती रश्मिको 4 वर्षको प्रेम सम्बन्ध विवाहमा परिणत भयो। विवाह गरेको समय उनीहरू खुसी नै थिए, राम्रैसँग बितिराख्यो। आजभन्दा एक वर्ष अगाडि जनवरी 10, 2025मा योगेन्द्रले आफ्नो श्रीमती रश्मिलाई अध्ययनको सिलसिलामा अमेरिका पठाए। अमेरिका पठाउँदाको खर्चदेखि अमेरिका गइसकेपछिको खान बस्नको खर्च, ट्युसन फीस सबै योगेन्द्रले नेपालबाट नै पैसा पठाए। गएको केही समय रश्मि आफ्नो श्रीमानसँग राम्रैसँग कुरा गरिन्, तर बिस्तारै फोन उठाउन छोडिन्। श्रीमती टाढिएको देखेर योगेन्द्रको मनमा चिसो पस्यो। उनले सबैतिर बुझे र एउटा कुरा थाहा पाए। त्यो कुरा सुन्दा उनी छाँगाबाट नै खसे। यति बेला योगेन्द्रकी श्रीमती रश्मि पनेरु, जो अर्कै केटाको प्रेम सम्बन्धमा छिन्, उनीहरू यति बेला लिभिङ टुगेदरमा छन्। रश्मि पाकिस्तानी केटा, मुस्लिम केटा सिकन्दर अहमदसँग प्रेम सम्बन्धमा छिन् र उनीहरू सँगै अपार्टमेन्टमा बस्दै आएका छन्। यो खबरले योगेन्द्र छाँगाबाट खसे। उनलाई विश्वास लागेन, किन भन्दा उनले आफ्नो श्रीमतीलाई निकै माया अनि विश्वास गर्दथे। बिस्तारै रश्मिले योगेन्द्रलाई थर्काउने र धम्काउने काम गरिन्। फोन नगर्न आग्रह गरिन्। मलाई फोन नगर, मैले यहाँ माया गर्ने, पैसा दिने, सम्पूर्ण कुरा मलाई खुसी दिने मान्छे भेटाइसकेको छु, तिमीले अब मलाई डिस्टर्ब नगर, मलाई सम्बन्ध विच्छेद गराइदेऊ, मलाई डिभोर्स देऊ भनेर उनले अन्तिमचोटि फोन गरिन्। त्यसपछि योगेन्द्रलाई फेसबुक, इन्स्टा, वाट्सएपबाट नै ब्लक गरिदिन्। यति बेला योगेन्द्र आफ्नो श्रीमतीसँग नबोलेको 7 महिना बितिसक्यो। त्यति मात्र नभएर योगेन्द्रका ससुरा नारायण दत्त पनेरु, जसले आफ्नो छोरीको र ज्वाइँको डिभोर्सको लागि हात खुट्टा नै कसेर अगाडि बढे, ज्वाइँलाई धम्काउन थाले। यति बेला भाइ योगेन्द्र डिप्रेसनमा छन्। उनीमाथि निकै ठुलो धोका भयो। भाइ, तपाईँलाई हामी सम्पूर्ण नेपालीको साथ छ, तपाईँले न्याय पाउनै पर्छ। अनि बहिनी रश्मि, यदि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको यो क्षणिक खुसी लामो समय टिक्ने छैन। तपाईँले आज एउटा छोराको, कसैको छोराको जिन्दगी बर्बाद गर्नुभएको छ। त्यसको आँसुको सराप तपाईँलाई पक्कै लाग्नेछ। तपाईँले ठुलो गल्ती गर्नुभयो। तपाईँलाई भगवानले पनि माफ गर्ने छैनन्। पैसा मात्र ठुलो कुरा होइन, जिन्दगीमा सबैभन्दा ठुलो कुरा विश्वास हो। तपाईँले एकजना व्यक्तिलाई विश्वासघात गर्नुभएको छ, त्यसको हिसाब किताब तपाईँलाई समय र भगवानले नै गर्नेछन्। भाइ, बी स्ट्रङ, आफूलाई सम्हाल्नुहोला। तपाईँ सत्य हुनुहुन्छ, सधैँ सत्यकै बाटो अगाडि बढ्नुहोला। नमस्ते।
श्रीमानले लाखौं ऋण खोजेर श्रीमतीलाई अमेरिका पठाए। अमेरिका पुगेपछि श्रीमतीले गरिन् ब्लक, पाकिस्तानीसँग बसिन् लिभिङ टुगेदर। 4 वर्षको प्रेम, विश्वास र वैवाहिक सम्बन्ध एकाएक भत्किँदा एउटा परिवार कसरी पूर्ण रूपमा विखण्डित हुन्छ भन्ने उदाहरण बनेको छ योगेन्द्र भाटको कथा। आफूलाई पीडित बताउँदै उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको लामो स्ट्याटसले यति बेला व्यापक ध्यान खिचेको छ। योगेन्द्र भाटका अनुसार उनकी कानुनी पत्नी रश्मि पनेरू सन् 2025 जनवरी 10 मा आपसी सहमतिमा उच्च शिक्षा अध्ययनका लागि अमेरिका गएकी थिइन्। उनका सम्पूर्ण शैक्षिक तथा बसोबास सम्बन्धी खर्च आफू र परिवारले ऋण समेत खोजेर बेहोरेको दावी उनले गरेका छन्। तर अमेरिका पुगेपछि रश्मिको व्यवहार अचानक परिवर्तन भएको, वैवाहिक पहिचान लुकाइएको र सम्पर्कविहीन बनेको योगेन्द्रको आरोप छ। उनका अनुसार पत्नीले आफूलाई सबै सामाजिक सञ्जाल तथा सम्पूर्ण माध्यमबाट ब्लक गरेकी छिन्। योगेन्द्रको दावी अनुसार रश्मि हाल पाकिस्तानी नागरिक सिकन्दर अहमदसँग लिभिङ टुगेदर बसिरहेको बताइएको छ। यसकारण आफू र आफ्नो परिवार गम्भीर मानसिक यातनामा परेको उनको भनाइ छ। साथै उनले रश्मिले याफन विद्यार्थी भिजामा अवैध रूपमा काम गरेको, सो आम्दानी नेपाल पठाइएको र यसमा उनका बुबा नारायण दत्त पनेरूको समेत संलग्नता रहेको आरोप समेत सामाजिक सञ्जाल मार्फत लगाएका छन्। योगेन्द्र भाटले यो विषय बदला लिन नभई सत्य सार्वजनिक गर्न मात्र उठाइएको स्पष्ट पार्दै विवाहलाई भिजा वा सुविधाको साधन नबनाउन समाजलाई चेतावनी दिएका छन्। उनका अनुसार यो केवल व्यक्तिगत धोका मात्र नभई गम्भीर मानसिक हिंसासँग जोडिएको विषय हो।
अमेरिका पढ्न पठाएकी श्रीमती 6 महिनामै पाकिस्तानीसँग बिहे गरेपछि भाट परिवार तनावमा। दर्शकबिन, तस्बिरमा देखिएका यी जोडी हुन् योगेन्द्र भाट र रश्मि पनेरू। उनीहरू 4 वर्षको प्रेम सम्बन्धपछि विवाह बन्धनमा बाँधिएका थिए। विवाहपछि भविष्यको सुन्दर सपना बुनेर परिवारको सहमतिमै ऋण गरेरै भए पनि 1 वर्ष पहिला रश्मि अमेरिका पढ्न उडिन्। गएको 6 महिनासम्म राम्रै सम्पर्क थियो। 6 महिनापछि बिस्तारै विवाहका फोटोहरू सामाजिक सञ्जालबाट हटाउन थालिन्, किनकि उनलाई कसैको नजरमा अविवाहित देखिनु थियो। श्रीमान र परिवारसँग कुरा गर्न छोडिन्। अन्तत श्रीमानलाई सबै सामाजिक सञ्जालबाट ब्लक गरिन्। उनका श्रीमानका अनुसार उनी अहिले पाकिस्तानी मुलुकका सिकन्दर अहमद नामका व्यक्तिसँग विवाह गरिसकेकी छन्। नेपालबाट श्रीमानले किन ममाथि यस्तो ठुलो घात गरेको भनेर सोद्धा उल्टै धम्कीपूर्ण शैलीमा नेपालबाट मलाई केही गर्न सक्दैनस्, स्वयं भगवान आए पनि मेरो भिजा रिजेक्ट हुँदैन, अब मलाई बिर्सिदेऊ भन्दै जवाब फर्काइन्। अनेकौं सपना बुनेर लाखौं खर्च गरेर पठाएकी श्रीमतीले गरेको यो घात सम्झेर योगेन्द्र दुखित हुँदै भावुक स्ट्याटस लेखेका छन्।
यो उहाँहरूको चाहिँ अब धेरैजनाले फोटो तानेर यसरी भिडियो बनाएको छ उहाँहरूको बारेमा होइन। अब उनीहरूको चाहिँ लभ म्यारेज छ, विवाह भएछ, केटाले होइन केटीलाई अमेरिका पढ्न पनि पठाएछन् त्यत्रो खर्च गरेर। अनि केटी फेरि अर्को अफेयर चलेछ, अब पाकिस्तानी बनेको छ केटा फेरि है। त्यसपछि अनि केटासँग झगडा गर्ने होइन, अनि मेरो बोयफ्रेन्डले यस्तो गर्छ उसो गर्छ, मेरो बोयफ्रेन्डले यो किनिदिएको त्यो किनिदिएको भनेर हेर त त्यो केटालाई डिप्रेसन पारेको देखाएर। अनि यो हाम्रो समाजले नपच्ने कुरा के गरेको त? एउटा घर परिवार होला, त्यो घर परिवारले पनि सम्झाउनु पर्ने त छोरीलाई होइन। ठिक छ, उनलाई केटासँग बस्न मन लागेन होला, बिहा भएको केटासँग, नेपाली केटासँग आएर डिभोर्स दिन सक्छिन् नि त होइन। स्वतन्त्र भएर बाँच्न चाहन्छिन् भने पनि ऊ होइन। तर अब केटाले लाखौँ लाखौँ खर्च गरेपछि त्यो क्षतिपूर्ति पनि तिर्नु पर्दो होला होइन।
यस्तो खालको सँगै बस्न नसकिने किसिमको परिस्थितिमा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ अथवा जति पनि कपलहरू हुनुहुन्छ होइन, तपाईँहरूले हाँसी खुसीबाट एउटा सेफ ल्यान्डिङबाट सेपरेसनको बाटोमा जानुहोस् कि।
अहिलेको समयमा सेपरेसन भनेको पनि एउटा लाइफको पद्धति नै बनिसकेको छ मान्छेको, होइन? सम्बन्ध विच्छेदहरू हुन्छन्, भइरहेका छन्, तपाईँ हाम्रै घर परिवारहरूमा भइरहेका हुन्छन्, होइन? त्यसले गर्दा यसलाई अस्वीकार गर्न सकिएन। सधैँ 100% जोडिएरै रहन सक्छ मान्छे भन्ने नहुन पनि सक्छ। त्यहाँमाथि अमेरिकी समाजमा त झनै यस्तो छ, होइन? नेपालमै पनि अहिले धेरै तपाईँहरू देख्नुहुन्छ, पारपाचुकेका घटनाहरू धेरै भइरहेछन्, इन्डियामा भइरहेछन्, हरेक ठाउँमा। तर के भने अलिकति सेफ ल्यान्डिङ तरिकाले कस्तो भने दुवैतर्फको मन भित्री आत्मा चाहिँ नमरोस् के मान्छेको नि, भित्री उसको आफ्नो पार्टनर जो बनिसकेको छ त्यसको भित्री आत्मा रुवाउने तरिकाले अथवा मुटु नै चिमोट्ने चिथोर्ने तरिकाले चाहिँ नगरौँ कि, अलिकति हाँसेरै त्यो तरिकाले गरौँ। यो बहिनीले पनि नेपाल गएर अलिकति राम्रो वातावरणले कुराकानी गरेर, होइन, दुई परिवारको गफसफ गरेर गराएर अलिकति म त गाह्रो भयो, यस्तो किसिमको छ मेरो परिस्थिति, सँगै बस्न नसकिने भयो भनेको थियो भने बिस्तारै सेफ ल्यान्डिङमा जान्थ्यो पनि होला, होइन? अब अमेरिका आइयो भन्दैमा संसारै विजय हासिल गरिएको पनि हुँदैन। यहाँ सिटिजनै भइसकेका मान्छेलाई त डिपोर्ट भइरहेछ अहिले, होइन? यताको कानुनी बाधा बन्धन पनि एक किसिमको छ। यो मुद्दा मामलाहरू हुँदै जाँदाखेरि भोलि फर्केर त्यही नेपाल पुग्नु पर्यो भने त्यो सोसाइटीमा फेस गर्न कति गाह्रो हुन्छ, होइन? त्यस कारणले अहिलेको समयमा चन्द्रग्रह नै गए पनि जहाँ गए पनि भागेर कहीँ पनि पुग्न सकिँदैन। सञ्जालहरूले एकै ठाउँमा ल्याउँछ, सबै कुराले निचोरेर एकै ठाउँमा ल्याइ पुर्याउँछ कि। पाकिस्तान पनि टाढा होइन, युएई पनि टाढा छैन। हाम्रो चाहिँ आयुषहरूको सम्बन्धको कुराहरूबाट पनि देख्नुभयो नि, होइन, कति नजिक छन् सबै देशहरू, सबै ठाउँहरू है। त्यसले गर्दा सबैतिर छताछुल्ल हुन्छ यो सञ्जालहरूबाट आइसकिसकेपछि। अब यो बहिनीलाई पनि कति गुज्रेको होला, उसको आफ्नो कहानीहरू होला, होइन, अलिअलि बाहिर ल्याउँदै गरेको पनि देख्छु मैले। अब त्यो भाइको कहानी सुन्दाखेरि उसको चाहिँ बहिनीले एक किसिमले भनौँ न त्यो मुटु चिथोरेर चिमोटेर त्यसलाई रक्तामै बनाएर बाहिर सडकमा पछारिदिएको जस्तो अवस्था, एउटा पानी बिनाको माछा जस्तो बनाइदिएर त्यसलाई छटपटाइदिएको अवस्था जस्तो पनि देखिन गयो। अझै पनि सञ्जालहरूबाट ब्याक भएर तपाईँहरू पारिवारिक तवरले यसलाई सेटल गराएर जाने तर्फ जानुहोला। आखिर लाइफलाई जीवन पर्यन्तसम्मको पिस चाहिन्छ कि शान्ति चाहिन्छ। भनिन्छ नि, कोही मानिसले आज केही गल्ती गरेको छ, कमजोरी गरेको छ, कसैको हत्या गरेको छ भनेदेखि त्यो मानिस जिन्दगीभरि निदाउन सक्दैन अरे कि। अनि हुँदै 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 जाँदाखेरि अन्त्यमा गएर त्यो मर्न पुग्छ। एउटा घटना भनौँ, यो एप्स्टिन फाइल भन्ने जेफ्री एप्स्टिनको अहिले कथा कहानी अमेरिकामा आइरहेको छ। सयौँ युवतीहरू, 13 देखि 17-18 वर्षसम्मका युवतीहरूलाई आफू मात्र होइन कि संसारभरिका धनाढ्य व्यापारी, उद्योगपति सारा ल्याएर एक किसिमको यौन धन्दाहरू चलाएर जीवनमा ऐस आराम गर्नुसम्म गरेको मान्छे जब चाहिँ 18 महिनाको जेल सजायमा जेल जाँदाखेरि जेलभित्रै मऱ्यो कि। करोडौँका सम्पत्ति होइन, आइल्यान्डै किनेर बसेको नि त भर्जिन आइल्यान्डमा, र महिलाहरूमाथि त्यत्रो चाहिँ उत्पीडन गरेको मान्छे, उसले त ठानेको थियो संसारको सबभन्दा ठुलो राक्षसी अथवा चाहिँ मोज मस्ती गर्न सक्ने मान्छे मै मात्रै हुँ, मलाई कसले विजय प्राप्त गर्न सक्छ र भनेको थियो नि। तर कानुनको सानो दायरामा आउँदैखेरि उसलाई मृत्युदण्ड भएको पनि होइन, सानो कानुनको दायरामै ऊ आत्महत्या गरेर मर्न बाध्य भयो भन्दाखेरि भित्रबाट त त्यसको मुटुमा तडपेको थियो नि त, होइन? त्यसकारण यस्तो तडपिने काम चाहिँ नगरौँ कि भोलि कुनै गलत घटनामा पुग्न सकिन्छ तपाईँ हामी पनि। ल भाइ बहिनीहरूलाई मेरो तर्फबाट चाहिँ फेरि पनि अझै पनि रिथिङ्क गर्नुहोस्, पारिवारिक मिलनहरू गर्नुहोस् अनि सधैँको लागि राम्रो हाँसी खुसी गरेर सम्बन्ध विच्छेद गर्नुहोस्। यो सञ्जालको बाटोलाई छोडिदिनुहोस् है।
यो केटीलाई चाहिँ हैन आफ्नो बुढाले चाहिँ हैन पुरै दुःख पसिना गरेर चाहिँ पढाएर लेखाएर हैन पैसा खर्च गरेर अमेरिका पठाएको रहेछ हैन। अनि अमेरिका गइसकेपछि अनि त्यहाँनिर गएर चाहिँ एउटा बङ्गालीसँग चाहिँ यो केटी चाहिँ लागेर आफ्नो पारा देखाएर अनि त्यहाँनिर चाहिँ बङ्गालीसँग मोज मस्ती गरेर चाहिँ अनि यो केटी अहिलेको समय बसिरहेको छ कि। अनि आफ्नो बुढालाई चाहिँ अनि फोनमा चाहिँ तैँले के गर्छस्, तैँले जे गर्न सक्छस् गरेर देखा, मलाई केही पनि फरक पर्दैन भनेर चाहिँ अनि यस्तो खालको कुराहरू चाहिँ यो केटीले चाहिँ आजको दिनमा चाहिँ आफ्नो बुढालाई गरिरहेको रहेछ कि। होइन, यो बङ्गाली पाकिस्तानी भन्ने चिज म्याच हाँक्ने दुबईमा मात्र होला भनेर भनेको त म्याच हाँक्ने अमेरिकासम्म पनि म्याच हाँक्ने नेपाली केटीहरूलाई चाहिँ ठोक्दै म्याच हाँक्ने यसरी फसाउँदै हिँडिरहेको रहेछ कि भनेको क्या। अनि एउटा केटी मान्छेले गर्दाखेरि एउटा छोरा मान्छेको चाहिँ जिन्दगी बदलिन्छ होइन, उसको भाग्य चेन्ज हुन्छ भनेर भन्छ होइन, हो रहेछ कि म्याच हाँक्ने। एउटा छोरा मान्छेको जिन्दगीमा चाहिँ एउटा अलिकति गतिलो केटी पऱ्यो भने होइन, हो त्यो छोरा मान्छेको जिन्दगी चाहिँ स्वर्ग जस्तो हुन्छ होइन। अनि यही जस्तो राक्षसनी र यस्तो कुलङ्गर केटी पऱ्यो भने चाहिँ एउटा छोरा मान्छेको जिन्दगी चाहिँ नर्क हुनलाई चाहिँ धेरै समय लाग्दैन रहेछ क्या। अनि यो केटीलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूको विचार तलपट्टि कमेन्ट गर्नु होला।
विदेश आएकी बुढीले नेपालमा भएको बुढालाई वास्ता नगर्नु अथवा विदेश आएको बुढाले नेपालमा भएकी बुढीलाई वास्ता नगर्नु। के विदेशमा बुढीहरूलाई आफ्नो श्रीमती आफ्नो गर्लफ्रेन्डलाई पढ्न पठाउनु ताकि उनीहरूले पनि पछि आफूलाई नै सपोर्ट गर्छन् भन्नु आफ्नो खुट्टामा बन्चरो हान्नु सरह हो त छोरा मान्छेको लागि? अहिलेको समाज, अहिलेको यो भर्खरै चलेको यो अमेरिकामा के भइरहेछ, यो एउटा बहिनीको नेपालमा छ भाइ, उसको कहानीबाट चाहिँ हामीले के देख्न सकियो भने नेपालमा तपाईँले केटा मान्छे छोरा मान्छेहरू जति पनि हुनुहुन्छ आफ्नो भविष्यको लागि श्रीमतीलाई पढाउँछु, उसलाई पढाउँछु, आफ्नो गर्लफ्रेन्डलाई पढाउँछु, एउटा रियालिटी भन्छु म यहाँ विदेश भएको, म यहाँ देखेको भएर चाहिँ तपाईँ विदेशमा हुनुहुन्छ, लिटरली तपाईँ नेपालमा हुनुहुन्छ, आफ्नो गर्लफ्रेन्ड होस् अथवा श्रीमती होस् उसले एकदमै राम्रो भविष्य बनाउँछ। म चाहिँ त्यति धेरै ट्यालेन्टेड छैन, अलिकति पढे लेखेकी, पढ्न मेसो पाउन बुझ्ने टाढै छ यो, यसले त विदेशमा गएर राम्रो भविष्य बनाउँछ अनि मलाई पनि पछि सँगै लान्छ, हाम्रो छोरछोरी हुन्छ, सँगै एउटा भविष्य देख्न सक्छ भनेर धेरै साथीहरू छोरा मान्छेहरूले आफ्नो श्रीमती आफ्नो गर्लफ्रेन्डलाई विदेश पठाएको र गर्लफ्रेन्ड श्रीमतीहरू विदेश आएपछि चाहिँ टाटा बाई बाई अरूसँग नै लागेको धेरै सन्दर्भ धेरै कहानी देखियो। अमेरिकामा यो कहानीहरू जमानाबाट भइरहेको छ, अहिले पनि भयो। बिचरा त्यो भाइको कहानी सुन्दाखेरि चाहिँ he is literally होइन लाइक उसलाई चाहिँ एकदमै त्यो प्रभाव परेको छ, ऊ इनोसेन्ट छ जस्तो लाग्छ उसको कुरा सुन्दाखेरि चाहिँ है। किनकि म पनि यहीँ भएको भएर देखेको चाहिँ मैले चाहिँ धेरै हुन्छ नि लाइक त्यस्तै गर्छन् कि गर्नु पनि होइन, बुढा उहाँ हुन्छ यहाँ आएर है यो त्यो छिमेकी, यो त्यो छिमेकी राष्ट्रका यो त्यो कति कति लागेका हुन्छन्। हेर्नुहोस् अब समाजलाई चाहिँ यो कुराले चाहिँ कति असर पार्छ भन्ने कुरा हो कि होइन। अब बिहे गर्न पनि डर लाउने अवस्था भइसक्यो। एक त सुनको महँगाई यति चर्को छ, त्यही माथि होइन यो समाजमा भएभरको डिभोर्स 1 महिना 2 महिना 3 महिना धेरै वर्ष 1 वर्ष बस्छन् छुटिन्छन्। डिभोर्सका कहानी यति हुँदाहुँदै पनि होइन यो कहानी जसले चाहिँ पीडकलाई चाहिँ होइन मानसिक शारीरिक के छ यातना। त्यही भएर चाहिँ यो विवाह भन्ने कुरा चाहिँ एकदमै सोचेर बुझेर है यो हतारमा गर्नु नगर्नुहोस् होइन। आजभोलि चाहिँ कस्तो भने यो भन्नु त के भन्नु है, तर पनि पढायो लेखायो फ्रिडमको नाममा है छोरा मान्छे मात्रै होइन छोरी मान्छेहरू पनि like they had gone far above के होइन धेरै छ। त्यही भएर चाहिँ आफू केयरफुल रहनु होला, सचेत रहनु होला है, अरूको विश्वास नगर्नु होला, किनकि एक्लो जिन्दगीमा अरूले आफ्नो हात तानेर अगाडि बढाउँछ भन्नु इट्स होइन भेरी रङ। तपाईँले चाहिँ आफ्नो लागि आफै गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, अरूको विश्वास नगर्नुहोस् होइन। ल ख्याल राख्नु होला। यदि बहिनी पीडक छ भने चाहिँ होइन, बहिनी पीडित छ भने चाहिँ उसले पनि न्याय पाउनुपर्छ। यदि भाइ पीडित छ भने चाहिँ उसले होइन the truth need to.
Yogendra Bhatt र रेश्मा पनेरुको विषयमा चाहिँ पीडित चाहिँ केटा नै हो है, जसले जे भने पनि पीडित चाहिँ केटा हो। अब हुनसक्छ पछि चाहिँ अब केटी पनि आउन सक्ला, तर उनीहरूको दुईटाको कुरा अनुसार चाहिँ पीडित केटा नै हो। किन हो भन्नुहुन्छ भने अब कसैलाई पनि मान्छेमा दुःख नपरिकन यसरी सोसल मिडियामा आएर मान्छे बोल्दैन। उसको चाहिँ जुन भनाइको कुरा हेर्दाखेरि उसले चाहिँ जुन 4 वर्षसम्म लामो सम्बन्धलाई एउटा भविष्य हेरेर पठाएको होला नि त श्रीमतीलाई विदेशमा, त्यत्रो खर्च लगाएर ऊ गल्ती थियो भने त होइन। त्यसपछि उसले विदेश पठायो, त्यसको 3 महिनामा ऊ बोल्न छोडिसक्यो, त्यसपछि उसलाई ब्लक गर्यो, त्यसपछि पाकिस्तानी मान्छेसँग चाहिँ उसले पैसा लिएको छ, त्यसपछि भोलिपल्टै पैसा सापट्ने भोलिपल्टै फिर्ता गरेँ भनेको छ। यी कुराहरूले गर्दाखेरि गल्ती चाहिँ केटी नै जस्तो देखिएको छ। अब।
अब तपाईहरुलाई के लाग्छ? म न्यायाधीश त होइन, तर चाहिँ एउटा दुईटाको कुरा यत्रो सामाजिक सञ्जालमा आइसकेपछि बोल्नुपर्ने विषय पनि होला। कसैलाई बोल्न मन लाग्छ होला, कसैलाई लाग्दैन होला। तर चाहिँ अब एउटा नेपाली मान्छे भइसकेपछि, पीडित भइसकेपछि नेपाली दाजुभाइ पनि थिए होलान्। नेपाली दाजुभाइले कसैले नपताएर त्यसपछि पाकिस्तानीसँग पैसा माग्नुपर्ने होइन, ती बाध्यताहरू होला र त्यसरी अलिकति नहोला होइन, नहोला जस्तो लाग्छ। अब के हो, तर चाहिँ यस्तो स्वास्नी चाहिँ कसैलाई पनि नपरोस्। अहिलेको विषयलाई लिएर तपाईहरुलाई के लाग्छ? आफ्नो आफ्नो कुरा त सबैको छ। अब यत्रो सामाजिक सञ्जालमा आइसकेको विषय के लाग्छ, प्रतिक्रिया चाहिँ दिनु होला है।
नेपाली केटीहरूलाई चाहिँ विदेश जाने बित्तिकै के हुन्छ भने क्या होइन, बिचरो अब यहाँ नेपालमा यो केटोको भविष्य सोच्नुहोस् त एकचोटि, उसको मनमा के बितिराखेको होला होइन। अब उसले अब जिन्दगी अगाडि जिन्दगी कसरी जिउने भने क्या होइन। आमामा मलाई सोच्दा पनि म आफैलाई काली लाएर आइराखेको छ होइन। मैले सबै छोरी मान्छेलाई भन्न खोजेको होइन होइन, तर कतिपय छोरी मान्छेहरू विदेश गइसके पछाडि धेरै नै बिग्रिएको घटनाहरू चाहिँ आइराख्छ क्या, आइराख्छ होइन। ती घटनाहरूमध्येबाट सबैभन्दा मन दुखेको घटना चाहिँ यो घटना हो क्या होइन। बिचरो यहाँ नेपालमा होइन योगेश भाट भन्ने मान्छेले चाहिँ आफ्नो श्रीमतीलाई हुन्छ नि अब 4 वर्षको लभ पछाडि बिहे गरेर घरमा भित्र आएको हुन्छ। घरमा भित्राइसके पछाडि अब चाहिँ मेरो बुढीले अब अमेरिकामा गएर केही गर्छ होला, पढ्छ होला, भोलि मेरो पनि फ्युचर चाहिँ सेक्योर हुन्छ भनेर उसले सबै लगानी जतिले हुन्छ नि सबै गर्नुपर्ने कुराहरू सबै गरेर चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अमेरिका पठाएको हुन्छ होइन। यहाँनिर पैसाको मात्रै कुरो छैन, बिचरो त्यो केटोको भविष्यको कुरो छ होइन। अनि त्यस पछाडि केटी गएको 4 महिना पनि पुरा हुन नपाउँदै हुन्छ नि यहाँ नेपालमा भएको आफ्नो श्रीमानबाट चाहिँ कन्ट्याक्टलेस भएर त्यहाँ चाहिँ एउटा पाकिस्तानी एउटा मुस्लिम केटासँग चाहिँ लिभिङमा बसेको घटना यो सुन्दै गर्दाखेरिमा मलाई साँच्ची नै अब त्यो केटीको लागि त मैले यसरी बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो केटीभन्दा खत्तम यो सारा संसार दुनियाँमै कोही पनि छैन होइन। अब हुन्छ नि अब केटासँग राम्रो थिएन भनेदेखि कि पहिले नेपालमै हुँदाखेरिमा छुट्टिएर हुन्छ नि आफ्नै तरिकाबाट बस्या भए हुन्थ्यो। उसको बाले अब हुन्छ नि केटालाई छोडिदियो, अब त्यही केटासँग बस भनेर भनिराखेको छ अरे। त्यो बा पनि कस्तो बा हो होइन। शास्त्रमा पहिला यत्तिकै भनिएको चाहिँ होइन रहेछ क्या, स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य भनेर क्या होइन। स्त्रीको चरित्र र पुरुषको भाग्य चाहिँ हुन्छ नि देउतालाई पनि थाहा हुँदैन अरे क्या। अब हामी मनुष्यलाई चाहिँ किन थाहा हुन्छ र भने होइन। अब त्यो केटीको त्यस्तो चरित्र छ भन्ने थाहा भएको भएदेखि योगेशले उसलाई अमेरिका पठाउँथ्यो होला त। हेर्नुहोस् त, उसको कारणले गर्दाखेरिमा योगेशको भाग्य कस्तो हुने भाग्य अब कस्तोमा परिणत भएको छ होइन। यो सम्झिँदा पनि काली लाएर आउँछ क्या होइन। त्यो कारणले गर्दाखेरिमा म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा सबै छोरी मान्छे गलत हुन्छ भन्न खोजेको पनि होइन, सबै छोरा मान्छे सही हुन्छ भन्न खोजेको पनि होइन। तर तपाईँहरू हुन्छ नि सबैजना आफ्नो खुट्टामा आफै उभिने नभएसम्म चाहिँ हुन्छ नि बिहे नगर्नु होला भन्न चाहन्छु कि होइन। यहाँ कसले कति बेला साथ छोड्छ भन्ने कुरो थाहै हुँदैन होइन। आफ्नै मुटुले आफ्नै सासले त सास छोडेर हामी मरेर जानुपर्छ भनेदेखि एउटा माथे एउटा नाथे मान्छे नै त हो नि होइन। सबै कुरामा भरोसा गरेर चाहिँ काम छैन। बिचरो यहाँ केटोलाई अब कस्तो तनाव छ होला, कस्तो अब के भइराखेको छ होला, यो सोच्दा पनि म आफैलाई के भन्ने एकदमै दुःख लागेर आएको छ। त्यो केटीको लागि चाहिँ यसरी थुक्न पनि मन लागेको छैन क्या, त्यो यो थुकको पनि लायक छैन क्या त्यो केटी। यो संसारमा सबैभन्दा गए गुज्रेको मान्छे मध्येमा त्यो केटी पर्छ। त्यो केटीको टिकटक आइडी पनि मैले पत्ता लगाइसकेको छु होइन। अब यस पछाडिको अर्को भिडियोमा मैले उसको आइडी सहित आउनेछु है। अब एकदम क्या अमेरिकामा भएको मान्छेहरूले पनि यस्ता मान्छेहरूलाई एक्सपोज गर्नै पर्ने हुन्छ होइन। यस्ता मान्छेलाई चाहिँ सामाजिक बहिष्कार गर्नै पर्ने हुन्छ क्या। बिचरो एउटा यार छोरा मान्छेको भविष्य यता न उता बनाएर अब यसरी हिँड्न पाइन्छ भने क्या होइन। पाकिस्तानी मुस्लिम यार, न कल्चर मिल्छ न के मिल्छ, के खोजेर गएको, के खोजेर गएको क्या। म आफै अचम्ममा परेको छु, पैसा नै त होला नि होइन। अझै पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा तिमीहरूले साथ दिन सक्छौ अन्तिमसम्म भनेदेखि साथ दिय होइन, बिहे गर। त्यो साथ दिन सक्दैनौ बिचैमा छोडेर जान छ बिना कारण क्या होइन। अब श्रीमानले दुःख दिने कुट्ने यताउता गर्ने भयो भने पनि डिभोर्स छ क्या होइन। त्यो बुढैसँग कन्ट्याक्टलेस भएर चाहिँ पुरै अर्कोसँग सम्बन्ध राख्नुपर्छ भन्ने छैन है। तिमीहरूले यस्तो काम, यो यस्तो धोकाधडीको काम चाहिँ गर्नु हुँदैन। यस्ता मान्छेलाई त कसम क्या होइन, के भन्ने, यो सामाजिक बहिष्कार गर्नै पर्ने मान्छे हो। म यो मान्छेको टिकटक सहित अहिले एकछिनमा फेरि अर्को भिडियो बनाउँछु, सबैजनाले चिन्न जरुरी छ है त। हस्, धन्यवाद।
यदि तपाईहरुले नेपालबाट चाहिँ जुनसुकै देशहरूमा आफ्नो श्रीमतीहरूलाई पठाउँदै हुनुहुन्छ हैन, 20-25 लाख 30 लाख चाहिँ नि ऋण काटेर पठाउँदै हुनुहुन्छ भने चाहिँ एकदमै ध्यान दिनु होला। अहिले भर्खरको रिसेन्टली सामाजिक सञ्जालमा भाइरल भएको न्युजहरूले चाहिँ हामी सबैजनालाई एकचोटि चाहिँ सोच्न बाध्य बनाएको छ हैन। यदि तपाईहरु चाहिँ नि विदेशमा पठाउँदै हुनुहुन्छ भने बडो ध्यान दिनु होला हैन, किनभने यस्तो घटना त अब पहिलादेखि भएकै छ हाम्रो समाजमा हैन। कोही चाहिँ छोरा पीडित, कोही चाहिँ छोरी मान्छेबाट छोरा पीडित भइरहेको छ भने कोही चाहिँ छोरी मान्छेबाट छोराहरू पीडित भइरहेको छ हैन। अब सबैभन्दा ठुलो कुरा त अब आफ्नो घर परिवारको कुरा भनेको चाहिँ आफ्नो घर परिवार भित्री मिलाउनु चाहिँ सबैभन्दा बेस्ट हो। र सामाजिक सञ्जालमा आएर यस्तो उस्तो भनिसके पछाडि सबैजनाले आफ्नो विचार त राखि नै हाल्नुहुन्छ। अब विशेष गरेर हामीले चाहिँ कसलाई न्याय दिने कसलाई न्याय नदिने।
भन्ने चाहिँ हामी अब कुनै पनि न्यायाधीश होइन, होइन। अब नेपालमा पनि विभिन्न किसिमका नियम कानुनहरू पनि छन् होइन, न्यायाधीश न्यायालयहरू छन्, उहाँहरूले नै गर्नुहुन्छ होला। त्यो कुराहरूबाट चाहिँ हाम्रो समाजमा चाहिँ धेरै मान्छेहरू चाहिँ अलिकता पीडित भएको देखिन्छ। त्यसैले यस्तो कुराहरूमा चाहिँ सबैजनाले एकदमै विचार पुर्याउन जरुरी छ भन्ने मात्रै हो होइन। र अब को पीडित हो होइन, को चाहिँ होइन भन्ने कुराहरू त त्यो अब हामीलाई थाहा नै छैन होइन। अब जो जो पीडित भए पनि उहाँहरू पीडित पक्षहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने पक्षमा हो होइन। विशेष गरेर चाहिँ नेपालबाट चाहिँ विदेश आफ्नो श्रीमती अथवा कोही पठाउँदै हुनुहुन्छ भने चाहिँ एकदम ध्यान दिनु, एकदम विचार पुर्याउनु होला साथीभाइहरू। अहिले चाहिँ धेरै काण्डहरू निस्किरहेको छ भन्न चाहन्छु, त्यति है त।
अमेरिका पुगेपछि श्रीमान छोडेर पाकिस्तानी सँगै बसेकी भनेकी रश्मि पनेरूले दिइन् स्पष्टीकरण। भन्छन्, पाकिस्तानी केटा मेरो साथी मात्रै हो, मलाई सहयोग गरेको छ, तर सँगै बसेको कुरा झुटो हो।
केटाको पनि फोटोहरू हजुरहरूले लाएर जे पाए त्यही अनि भन्नुभएको छ, गर्नुभएको छ। उसलाई मैले चिनेको छु, मेरो साथी हो। मेरो कलेजको फी तिर्नुपर्ने थियो, मलाई गाह्रो भएको थियो, अनि उसले मलाई मेरो अकाउन्टमा पैसा पठाएको, $1000 उसले मलाई पठायो, $1000 नै मैले उसलाई क्यास दिएको।
दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा योगेन्द्र भाट र रश्मि पनेरूको अमेरिका काण्डले तताएको छ। श्रीमानले लाखौं खर्च गरेर अमेरिका पढ्न पठाएकी रश्मिले गएको 3 महिनामै श्रीमानलाई बेवास्ता गरेर पाकिस्तानी युवकसँग लिभिङमा बसेको खुलासा गरेपछि रश्मिले स्पष्टीकरण दिएकी हुन्। तर उनले श्रीमानलाई छोड्नुको कारण भने स्पष्ट खुलाएकी छैनन्। उनको भिडियोमा देखिन्छ उनी स्वयं श्रीमानबाट टाढा हुन खोजेकी छन्। उनले भनेकी छन्, योगेन्द्रले सम्बन्ध विच्छेद गर्नका लागि रश्मिका बुबासँग 2 करोड मागेको भनेर उनले आरोप लगाइन्। हिजो मात्रै उनका श्रीमान योगेन्द्रले सार्वजनिक गरेको भिडियोमा आफूले रश्मिलाई अत्याधिक माया गर्ने र उनको सपना पूरा गर्नका लागि अमेरिका पठाएको तर विश्वासघात गरेको स्पष्ट भनेका छन्।